जय मसीह गाइज, आज म तपाईँहरूलाई एउटा फेभरेट गीत हैन, सुनिरहँ आनन्द लाग्दो गीतको रियाक्सन भिडियो लिएर आएको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँलाई पनि यो गीत कस्तो लाग्छ सुन्नुहोला र त्योभन्दा अगाडि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् हामी सुरु गरौँ।
मेरो हृदयमा ल्याउँछु गहिरो तृष्णा, प्रभु तपाईँको मुहार हेर्ने चाहना। आवाज दिनुहोस् हृदयमा मेरो दिनहुँ, चाहन्छु तपाईँसँग एक मनको हुन। विश्वका आधार सिद्धान्तहरू बाट पर्न चाहदिन म अन्योलमा। तपाईँको वचन हो चरम अख्तियार, जहाँ जरा गाडेर खडा हुन्छु म।
हेर्नुहोस् न, यो गीतको शब्द हेर्नुहोस् है, कति राम्रो छ यो गीतको शब्द। सुरुमा मेरो हृदयमा ल्याउँछु गहिरो तृष्णा, हाम्रो हृदयभित्रको त्यो परमेश्वरप्रतिको त्यो मुहार हेर्ने तृष्णा चाहिँ भित्रबाट लिएर हामी प्रभुको नजिक अनि जानुपर्छ। मेरो हृदयमा ल्याउँछु गहिरो तृष्णा, प्रभु तपाईँको मुहार हेर्ने चाहना। वाउ, हामी अझै सुनौँ है।
मलाई हटाउन नदिनुहोस् मेरो नजरहरू, हे येशू तपाईँको महिमित मुहारबाट। मलाई हटाउन नदिनुहोस् मेरो नजरहरू, हे येशू तपाईँको महिमित मुहारबाट। म त दिनभरि तपाईँलाई प्रसन्न पार्न चाहन्छु, तपाईँको उपस्थितिमा जिएर।
वाउ, मलाई यहाँ एकदमै मन छुने वर्ड छ है। म त दिनभरि तपाईँलाई प्रसन्न तुल्याउन चाहन्छु तपाईँको उपस्थितिमा जिएर। प्रियहरू, हामी अहिले कहाँनिर के गर्दैछौँ हामीलाई थाहा छैन है। तपाईँ के गर्दै हुनुहुन्छ मलाई थाहा छैन, म यहाँ छु। तर हामी जहाँसुकै भए पनि म चाहिँ प्रभुको उपस्थितिमा छु है भन्ने कुरा माइन्डमा राखेर जब हामी इमान्दार हुन्छ भने त्यो कुराले परमेश्वरलाई प्रसन्न तुल्याउँछ भनेको छ। वाउ, कति राम्रो शब्द छ। फेरि हामी सुनौँ है त हजुर अझै।
म त दिनभरि तपाईँलाई प्रसन्न पार्न चाहन्छु, तपाईँको उपस्थितिमा जिएर।
यो गिटारको म्युजिक, यो सोलो कस्तो दामी छ है। फेरि सुनौँ न, कस्तो मजा लाग्यो मलाई। फेरि अलिकति कट गरेर सुनौँ है।
स्थितिमा जिएर।
वाह वाह वाह, कस्तो दामी बेस दिनुभएको छ है यो दाजुले। डान्स कस्तो छ।
मेरो हृदयमा ल्याउँछु।
अब चाहिँ यहाँबाट फेरि त्यो पहिलेकै कुराहरू दोहोरिन्छ। साँच्चै नै यो गीत चाहिँ एकदमै आशिषित छ। हाम्रो एड्रियन सरलाई म धेरै धन्यवाद दिन्छु। उहाँले यति असल गीत लेखेर हाम्रो हृदयलाई प्रभुतिर नजिक ल्याउने, प्रभुको आराधनामा फर्काउने काम गर्नुभएको छ। अनि साँच्चै नै एकदमै अहिलेको जेनेरेसनहरूलाई चाहिँ परमेश्वरको महिमा गर्ने गीतहरू लेख्नको लागि चाहिँ गीत चाहिँ कस्तो हुनुपर्छ भन्ने कुराको इन्सपिरेसन चाहिँ उहाँको गीतहरूमा पाउँछ। त्यति मात्र नभएर त्यो उहाँको गीतहरूमा चाहिँ त्यो बाइबल झल्किएको कुरा होइन, एकदमै राम्रो पाउँदछौँ। प्रभुलाई महिमा होस्। तपाईँलाई यो गीत कस्तो लाग्छ, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है त। जय मसीह।